पोखरा महानगरपालिकाको 37औं कार्यपालिका बैठकले करारमा रहेका प्राविधिक सहित 28 जनालाई हटाउने निर्णय गरेपछि विभिन्न माग राखेर एमालेबाट निर्वाचित जनप्रतिनिधिले आन्दोलन गर्दै आइरहेका छन्। सुशासन सहितको विधि र नीतिसम्मत महानगर चल्नुपर्ने र सिंगो एमाले पार्टीका जनप्रतिनिधिलाई नै बहिष्कृत गरेर बैठक बसी गरिएको निर्णयलाई खारेज हुनुपर्ने महानगर एमाले दलकी नेता राधिका शाही योगी बताउँछिन्।
कार्यपालिकाले गरेका निर्णयहरू सही ढङ्गले भएका छैनन् भने नगरसभाले त्यसलाई विधिगत रूपले उल्टाउन पाउनुको अधिकार छ। त्यसै भएको हुनाले आज हामीले चाहिँ त्यो पेश गरेका छौँ। त्यसमा हामीले के भनेका छौँ भने महानगरलाई सुशासन सहितको विधि र नीतिमा लगिनुपर्छ। हिजोका दिनदेखि कसरी चल्यो, कसरी चल्दै आयो, फेरि पनि त्यही ढङ्गले चल्नुहुन्न भन्ने हाम्रो मान्यता हो।
एमालेको बहिष्कारका बावजुद कार्तिक 15 गते बसेको कार्यपालिका बैठकले लोकसेवा मार्फत सिफारिस भएर आइसकेका प्राविधिक पदमा कार्यरत 28 जनालाई कार्तिकसम्मको सेवा सुविधा दिएर विदाई गर्ने निर्णय गरेको थियो। 7 जना शिक्षिका र परिचालिकालाई कार्यालय सहयोगीमा काम गर्न दिने नत्र विदाई गर्ने कार्यपालिकाको निर्णय थियो। अन्य करार कर्मचारीको हकमा पुस मसान्तसम्मका लागि म्याद थप गर्ने निर्णय भएको थियो। कार्तिक 15 गते बसेको कार्यपालिका बैठक एमाले अवैध बताइरहेको छ भने कंग्रेसका अधिकांश जनप्रतिनिधिहरू बैठकको निर्णय कुनै पनि हालतमा हटाउन नहुने अडानमा छन्।
सबैले एउटै स्वरले एउटै आवाजले सर्वसम्मत रूपमा हामीले चाहिँ करारका कर्मचारीहरूको बारेमा हामीले चाहिँ प्रदेश लोकसेवाबाट हामी चाहिँ के अरे माग आकृति फर्म भरेर पठाउने र प्रदेश लोकसेवाबाट चाहिँ के अरे करारका कर्मचारी आइसकेपछि कनिष्ठताका आधारमा बिस्तारो हटाउने जाने भन्ने हामी निर्णय भएको हो त। त्यही निर्णयलाई कार्यान्वयन गर्नुपर्छ, त्यही निर्णयलाई अब चाहिँ के अरे अगाडि बढाउनुपर्छ भनेर 37 कार्यपालिका बैठक बसिया हो त। त्यस कारणले गर्दा यो हाम्रो भनेको खालि महानगरलाई चाहिँ करारमुक्त गर्नुपर्छ भन्ने कुरा।
2080 पुस 29 गते बसेको 25औं कार्यपालिका बैठकले कर्मचारीहरूको संगठन तथा व्यवस्थापन ONMA तयार गर्ने र कनिष्ठका आधारमा करार कर्मचारी हटाउँदै जाने निर्णय गरेको थियो। नगरमा करारका कर्मचारी नियुक्ति, तलब सुविधा र भत्ताबारे महालेखा परीक्षकको कार्यालयले पनि प्रश्न उठाउँदै आएको छ। यता पोखरा महानगरमा करारका कर्मचारी र कामकाजमा खटिएका कर्मचारीको विवाद उत्कर्षमा पुगेपछि महानगरका प्रवक्ता मोतीलाल तिमल्सिनाको संयोजकत्वमा समिति गठन गरिसकिएको छ। समितिलाई समस्या समाधानको उपाय, सुझाव र सहजीकरण गर्नुपर्ने जिम्मेवारी समेत दिइएको छ। महानगरमा देखिएको सधैँभरिको गन्जागोललाई समाधान गरी राम्रो संस्थाको रूपमा विकास गर्न लागि र यस कार्यमा सबैले साथ दिन आग्रह गर्छन् पोखरा महानगरका मेयर धनराज आचार्य।
स्थायीभन्दा बाहेकको जति कर्मचारी छ त्यो हामी लोकसेवासँग माग्छौँ। लोकसेवाले जतिखेर दिँदै जान्छ त्यसपछि क्रमशः कनिष्ठताको आधारमा चाहिँ हट्दै जानुहुन्छ, त्यसमा त कुनै शङ्का छैन, गर्ने त्यही हो। त्यसो भएको हुनाले अहिले भर्खरलाई चाहिँ अलिकति समस्या जस्तो लाग्न सक्ला होइन, गाह्रो विषय जस्तो देखिए पनि यो सबै सधैँभरिको गन्जागोललाई हटाएर एउटा राम्रो क्लियर सबै स्थायी कर्मचारीहरू भएको संस्था बनाउनका लागि चाहिँ लाग्नुपर्छ। यसमा सबैजनाले, सबै पोलिटिकल पार्टीहरूले, नागरिक समाजले होइन, सबैले साथ सहयोग दिनुपर्छ भन्ने मेरो भनाइ छ।
पोखरा महानगरमा 361 जनाको संघीय दरबन्दी छ। स्थानीय तहले आन्तरिक स्रोतबाट तलब खुवाउने समेत गरेर पोखरा महानगरमा स्वास्थ्य बाहेक 747 कर्मचारी कार्यरत छन्। स्वास्थ्यको सहित गरेर करिब 1100 कर्मचारी महानगरमा छन्। तीमध्ये प्रशासनतर्फ 161 र प्राविधिकतर्फ 40 जना करार कर्मचारी रहेका छन्। पोखरा महानगरमा रहेका यति धेरै करारका कर्मचारीको उचित व्यवस्थापन सहित समस्या समाधान गर्न नसके जनताको सेवा भन्दा आफ्नै विवादमा महानगर रुमलिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।